नमस्ते, आज हामी एउटा यस्तो एपको बारेमा कुरा गर्न जाँदैछौँ जसले नेप्से बजारमा लगानीलाई ट्र्याक गर्ने तरिकालाई सधैँका लागि बदल्दिन सक्छ। सोच्नुहोस् त, तपाईँको लगानी, बजारको हरेक जानकारी अनि नयाँ अवसरहरू सबै एउटै ठाउँमा।
ल, सुरु गरौँ एउटा एकदमै कमन समस्याबाट जुन हामी धेरैजसो लगानीकर्ताहरूले भोगिरहेकै हुन्छौँ।
के तपाईँ पनि यस्तै खालको स्प्रेडसिट, विभिन्न ब्रोकरको स्टेटमेन्ट अनि हातले लेखेका नोटहरूमा अल्झिनु भएको छ? साँचो भन्नुपर्दा जब तपाईँको डाटा यसरी यताउता छरिएको हुन्छ, आफ्नो लगानीको सही अवस्था के हो भनेर थाहा पाउनु मुस्किल हुन्छ, होइन त?
अनि आइपिओको कुरा, कुन आइपिओ कहिले खुल्दैछ, कहिले बन्द हुँदैछ, रिजल्ट आयो कि आएन, यो सबै जानकारी एकै ठाउँमा नभेटिँदा कति अवसरहरू त्यसै गुमे होलान्। यो त लगभग एउटा फुल टाइम जागिर जस्तै भइसक्यो।
तर अब यी सबै झन्झटको एउटा एकदमै सरल र शक्तिशाली समाधान आएको छ। आउनुहोस् हेरौँ यो समाधान आखिर हो के। यो हो मेरो सेयर खाता। यो एउटा यस्तो एप हो जसले तपाईँको लगानीमा स्पष्टता र पूरा नियन्त्रण ल्याउँछ अनि सबै कुरा एउटै आधुनिक र सजिलो इन्टरफेसमा देखाइदिन्छ। ओके, अब अलिकति भित्र गएर हेरौँ है त, यो एपले तपाईँलाई कसरी सिङ्गो बजारको एक शक्तिशाली रियल टाइम दृश्य दिन्छ।
यो हो यसको लाइभ मार्केट ड्यासबोर्ड। यहाँ तपाईँले नेप्सेका सबै कम्पनीहरूको मूल्य र दैनिक परिवर्तन रियल टाइममा, मतलब तुरन्तै देख्न सक्नुहुन्छ। अनि यी साना ग्राफहरू, जसलाई स्पार्कलाइन्स भनिन्छ, त्यसले तपाईँलाई हरेक स्टकको पछिल्लो मूल्यको उतार-चढाव एकै नजरमा देखाइदिन्छ।
र यदि तपाईँलाई अझ गहिरो विश्लेषण गर्नु छ भने तपाईँले मार्केटको सारांशलाई यसरी खोल्न सक्नुहुन्छ। ब्याङ्किङदेखि हाइड्रोपावरसम्म कुन क्षेत्रले बजारलाई माथि लगिरहेको छ र कुनले तल झारिरहेको छ, त्यो सबै एकै ठाउँमा छर्लङ्ग देखिन्छ।
अनि यो मार्केट म्याप हेर्नुहोस् त, यो एकदमै युनिक छ। कुन क्षेत्रले बजारलाई नेतृत्व गरिरहेको छ र कुन पछाडि छ। यहाँ हरेक ब्लकको साइजले कम्पनीको मार्केट क्याप र रङले त्यसको दैनिक प्रदर्शनलाई देखाउँछ। कति गजबको तरिका, हैन र?
ल, अब हेरौँ यो एपले तपाईँको व्यक्तिगत लगानी पोर्टफोलियोमाथि कसरी पूरा मास्टरी अर्थात् पूर्ण नियन्त्रण प्रदान गर्छ।
यहाँ तपाईँले आफ्नो पोर्टफोलियोको समग्र अवस्था, कुल लगानी कति, अहिलेको बजार मूल्य कति र दैनिक नाफा वा नोक्सान कति भयो, सबै एकै ठाउँमा देख्न सक्नुहुन्छ। अनि जब तपाईँलाई कुनै एउटा स्टकको बारेमा डिटेल्समा जान्न मन लाग्छ, मात्रै एक क्लिकमा त्यसको विस्तृत विश्लेषणमा पुग्न सक्नुहुन्छ।
कतै तपाईँको लगानी कुनै एउटै क्षेत्रमा धेरै त केन्द्रित छैन? यो सेक्टर डिस्ट्रिब्युसन चार्टले तपाईँको पोर्टफोलियोको डिएनए नै देखाइदिन्छ। यसले कुन उद्योगमा तपाईँको कति लगानी छ र कुन क्षेत्रले सबैभन्दा राम्रो वा नराम्रो प्रदर्शन गरिरहेको छ भन्ने कुरा एकदमै स्पष्ट पार्छ।
हातले एक एक गरेर डाटा हाल्ने झन्झट अब खतम। यो एपको सबैभन्दा शक्तिशाली फिचरहरूमध्ये एक हो यो। तपाईँले आफ्नो मेरो सेयरबाट सिडिएस ट्रेड्स र व्याक रिपोर्ट, साथै आफ्नो ब्रोकरको टिएमएस अर्थात् ट्रेड म्यानेजमेन्ट सिस्टमबाट कारोबार इतिहास सिधै इम्पोर्ट गर्न सक्नुहुन्छ। यसले तपाईँको घन्टौंको समय बचाउँछ र गल्ती हुने कुनै चान्स नै रहँदैन।
एकपटक तपाईँले डेटा इम्पोर्ट गरिसकेपछि तपाईँको हरेक खरिद, बिक्री र बोनस सेयरको कारोबार पूर्ण रूपमा व्यवस्थित तरिकाले रेकर्ड हुन्छ। तपाईँले आफ्नो कुल लगानी र कुनै पनि कारोबारको विवरण सेकेन्डमै हेर्न सक्नुहुन्छ।
यो एपले तपाईँलाई डाटा मात्र देखाउँदैन, यसले तपाईँलाई डाटाको आधारमा स्मार्ट निर्णयहरू लिन पनि मद्दत गर्छ। हेर्नुहोस्, राम्रो लगानीकर्ताले डाटा ट्र्याक मात्र गर्दैनन्, त्यसलाई विश्लेषण पनि गर्छन्। यो एपले तपाईँको लागि त्यो भारी काम आफै गरिदिन्छ। तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, यसले 20 दिने र 50 दिने मुभिङ एभरेज, सपोर्ट र रेसिस्टेन्स जस्ता महत्त्वपूर्ण प्राविधिक सूचकहरूको स्वचालित रूपमा विश्लेषण गर्छ।
र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने त्यो जटिल विश्लेषणलाई बाई र होल्ड जस्ता सीधा र स्पष्ट संकेतहरूमा अनुवाद गरिन्छ। यसले तपाईँलाई कहाँ अवसर छ र कहाँ जोखिम, त्यो पहिचान गर्न धेरै सजिलो बनाउँछ।
र अन्तिममा कुरा गरौँ यो एपले तपाईँको डाटालाई कसरी सुरक्षित राख्छ अनि सबै कुरामा पहुँचलाई कसरी एकदमै सजिलो बनाउँछ।
अब आइपिओ र एफपिओको कुनै पनि अवसर छुट्ने छैन। यहाँ तपाईँले खुल्ला, आउँदै गरेका र बन्द भइसकेका सबै निष्कासनहरूको सूची पाउनुहुन्छ। यति मात्र होइन, तपाईँले नतिजा पनि यहीँबाट जाँच गर्न सक्नुहुन्छ र आवेदनको अन्तिम मितिको लागि सूचना पनि पाउनुहुन्छ।
यदि तपाईँ आफ्नो परिवारका सदस्यहरूको पनि पोर्टफोलियो व्यवस्थापन गर्नुहुन्छ भने यो मल्टी युजर मोड तपाईँको लागि एकदमै काम लाग्नेछ। एउटै डिभाइसमा फरक फरक प्रोफाइल बनाएर डाटाहरूलाई निजी र व्यवस्थित राख्न सक्नुहुन्छ।
सुरक्षा सबैभन्दा महत्त्वपूर्ण कुरा हो, होइन त? यो एपले तपाईँको वित्तीय डाटालाई बायोमेट्रिक अथेन्टिकेसन, जस्तै फिङ्गरप्रिन्ट वा फेस अनलक र पिन मार्फत सुरक्षित राख्छ।
र सबैभन्दा महत्त्वपूर्ण कुरा, तपाईँको सम्पूर्ण डाटा तपाईँको आफ्नै डिभाइसमा सुरक्षित रूपमा स्टोर हुन्छ, अरू कतै जाँदैन।
त्यसो भए के तपाईँ आफ्नो लगानी व्यवस्थापन गर्ने तरिकालाई सधैँको लागि परिवर्तन गर्न तयार हुनुहुन्छ? त्यो छरिएको स्प्रेडसिटलाई छोडेर स्पष्टता, नियन्त्रण र आत्मविश्वास अपनाउन तयार हुनुहुन्छ?
यदि तयार हुनुहुन्छ भने अहिले नै गुगल प्ले स्टोरमा जानुहोस् र मेरो सेयर खाता खोजेर डाउनलोड गर्नुहोस्। आफ्नो लगानीको यात्रालाई आजैबाट स्मार्ट बनाउनुहोस्।